नमस्कार साथीहरू, म हुँ खड्ग दरे र यो हो मेरो च्यानल दरे सोल्टी। च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। तपाईसँग ड्राइभिङ लाइसेन्स त छ, तर कहिलेकाहीँ लाइसेन्सको कार्ड साथमा हुँदैन वा नयाँ लाइसेन्सको फिजिकल कार्ड हातमा आइसकेको छैन, तर आवश्यक परेको बेला आफ्नो ड्राइभिङ लाइसेन्सको विवरण देखाउनु पर्ने अवस्था आएको छ। यदि त्यसो हो भने आजको भिडियो तपाईका लागि एकदमै उपयोगी हुन सक्छ। जसरी हामीले नेसनल आइडीलाई अनलाइनबाट डाउनलोड गरेर मोबाइलमै राख्न सक्छौँ, त्यसै गरी अहिले ड्राइभिङ लाइसेन्सको डिजिटल कपी पनि डाउनलोड गर्न सकिन्छ। तर कसरी डाउनलोड गर्ने भन्ने विषयमा धेरैको चासो हुन सक्छ। आजको भिडियोमा म तपाईलाई ड्राइभिङ लाइसेन्स कसरी अनलाइन डाउनलोड गर्ने भन्ने पुरा प्रक्रिया देखाउँदैछु। तपाईले पनि आफ्नो मोबाइल वा कम्प्युटरबाट सँगसँगै ट्राई गर्न सक्नुहुन्छ। तर प्रक्रिया सुरु गर्नु अघि एउटा महत्त्वपूर्ण कुरा बुझौँ। डिजिटल लाइसेन्स किन आवश्यक पर्न सक्छ? हामी मध्ये धेरै जसोले ड्राइभिङ लाइसेन्सको फिजिकल कार्ड नै प्रयोग गरिरहेका हुन्छौँ, तर मोबाइलको साथमा आफ्नो लाइसेन्सको डिजिटल इन्फर्मेसन राख्दा आवश्यक परेको समयमा आफ्नो विवरण हेर्न सजिलो हुन्छ। विशेष गरी फिजिकल लाइसेन्स साथमा नभएको अवस्थामा डिजिटल माध्यमबाट आफ्नो लाइसेन्स सम्बन्धी विवरण एक्सेस गर्न सकिने सुविधा उपयोगी हुन सक्छ। तर एउटा कुरा चाहिँ ध्यान दिनुहोस्, डिजिटल कपी उपलब्ध भयो भन्दैमा फिजिकल ड्राइभिङ लाइसेन्सको सबै प्रयोजनमा यसको विकल्प स्वतः हुन्छ भन्ने होइन। कुन अवस्थामा डिजिटल लाइसेन्स स्वीकार हुन्छ र कुन अवस्थामा फिजिकल डकुमेन्ट आवश्यक पर्छ भन्ने कुरा सम्बन्धित निकायको नियम र सेवामा निर्भर हुन सक्छ। त्यसैले यो सुविधा पाएपछि फिजिकल लाइसेन्स नै चाहिँदैन भनेर नबुझ्नुहोस्। अब सुरु गरौँ। अब तपाईलाई धेरै कुरा सुनाएर म अल्मलाउँदिनँ। ड्राइभिङ लाइसेन्स अनलाइन डाउनलोड गर्ने वास्तविक प्रक्रिया अब स्क्रिनमा देखाउँछु। तपाई पनि आफ्नो मोबाइल वा कम्प्युटर झिकेर मसँगै ट्राई गर्न सक्नुहुन्छ। र लागौँ कम्प्युटर स्क्रिनतर्फ। सुरुमा अब ब्राउजर त चाहिने हाल्यो के अरे, मैले चाहिँ यहाँ गुगल क्रोम युज गर्न लागिरहेको छु। तपाईँ चाहिँ आफूलाई मनपर्ने कुनै एउटा ब्राउजर खोल्नु होला, कुन चाहिँ युज गर्नुहुन्छ। मोबाइलमा पनि गुगल क्रोम, युसी ब्राउजर, फायरफक्स कुन चाहिँ युज गर्नुहुन्छ त्यही खोल्नु होला। र सुरुमा चाहिँ नि adlvrs.gandaki.gov.np। यो गण्डकी चाहिँ मैले गण्डकी प्रदेशको गर्न लागेको भएर मैले गण्डकी छानेको छु। तपाईँले आफ्नो प्रदेश अनुसार छान्न सक्नुहुन्छ। मैले सातै प्रदेशको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको छु। तपाईँले त्यहाँबाट आफ्नो मिल्ने प्रदेश छानेर गर्नुहोला लिङ्क। त्यसपछि यस्तो आउँछ, तपाईँलाई यहाँनिर यहाँबाट भाषा चुज गर्न सक्नुहुन्छ, इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स। त्यसपछि नेपालीमै गर्ने हो भने यहाँ विद्युतीय सवारी चालक भनेर यसरी आउँछ। हामीले जानुपर्ने यहाँ हो, यो दर्ताको लागि होइन, हामी यहाँ सवारी चालक अनुमति पत्र सेक्सनमा जाने हो। यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ धेरै अप्सन आउँछ। यहाँनिर चाहिँ मान्छेहरू कन्फ्युज हुने गर्दछन्, हामीले कन्फ्युजन हुन्छ कहाँनिर जाने भनेर। हामीले चाहिने भनेको यो हो सवारी चालक अनुमति पत्र विवरण। यदि इङ्ग्लिसमा छ भने तपाईँको होइन ड्राइभिङ लाइसेन्स डिटेल्स, हामी यहाँ जान्छौँ र म नेपालीमै बसेँ अहिलेको लागि सवारी चालक अनुमति पत्र म यहाँ क्लिक गर्छु, तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो नाम लेख्नुहोला, इङ्ग्लिसमा हुनुपर्छ है, नाम चाहिँ इङ्ग्लिसमा लेख्नुहोला। त्यसपछि यहाँ लाइसेन्स नम्बर राख्नुहोला। यो पुरानो ढाँचा, पुरानो लाइसेन्स नम्बर यहाँ क्लिक गरेर यहाँ लाइसेन्स नम्बर राख्नुहोला। यो मेरो नयाँ अहिले मैले गर्न लागेको, त्यसले गर्दाखेरि म यहाँ नयाँमा फटाफट टाइप गरिहाल्छु है त। यो ड्यासहरू लेख्नु पर्दैन, ड्यास चाहिँ आफै आउँछ। त्यसपछि जन्ममिति इस्वी सम्वतमा, त्यसपछि यो पनि ड्यास आफै आउँछ। त्यसपछि यहाँबाट पेस्ट गर्नुहोस् क्लिक गर्नुहोला। यसपछि तपाईँलाई 6वटा अङ्कको चाहिँ ओटिपी कोड आउँछ। ओटिपी कोड चाहिँ तपाईँको मेरो आएको छ 447112 ओटिपी। यसरी तपाईँको लाइसेन्स देखिन्छ। यहाँ लाइसेन्स यसरी देखिएपछि तपाईँको यहाँ दुईवटा अप्सन आउँछ। ड्राइभिङ लाइसेन्सको चाहिँ तलपट्टि डाउनलोड भन्ने एउटा बटन देख्न सक्नुहुन्छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँको यसरी चाहिँ नि यहाँ डाउनलोड हुन्छ है। तपाईँले यहाँबाट चाहिँ आफ्नो पिडिएफ लाइसेन्स चाहिँ खोल्न सक्नुहुन्छ।
तपाईले भर्खरै देख्नुभयो ड्राइभिङ लाइसेन्सको डिजिटल कपी प्राप्त गर्न कति सजिलो छ। धेरै सजिलो छ, तर पहिलो पटक प्रयोग गर्दा वेबसाइट वा एपमा कुन ठाउँमा जाने भन्ने थाहा नहुँदा अलि अन्यल हुन सक्छ। त्यसैले यो भिडियो सेभ गरेर राख्नुभयो भने भविष्यमा फेरि आवश्यक पर्दा काम लाग्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने अनलाइन सिस्टममा तपाईको ड्राइभिङ लाइसेन्सको विवरण उपलब्ध हुनुपर्छ। यदि तपाईले सबै विवरण सही राख्दा पनि लाइसेन्स भेटिएन, डाउनलोड भएन वा कुनै इरर देखियो भने तुरुन्तै लाइसेन्समा समस्या आएको निष्कर्षमा पुग्नु हुँदैन। कहिलेकाहीँ सिस्टममा डाटा अपडेट नभएको हुन सक्छ, सर्भर सम्बन्धी समस्या भएको वा तपाईले राखेको विवरण नमिलेको कारण पनि यस्तो हुन सक्छ। त्यस अवस्थामा आफ्नो विवरण फेरि जाँच गरेर केही समयपछि पुनः प्रयास गर्न सकिन्छ। अर्को उपयोगी कुरा, यदि तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सलाई नागरिक एपमा पनि लिङ्क गर्नुभएको छ भने डिजिटल गभर्नमेन्ट सर्भिसेस प्रयोग गर्दा अझै सजिलो हुन्छ। हामीले यसअघि नै नागरिक एपमा ड्राइभिङ लाइसेन्स कसरी लिङ्क गर्ने भन्ने विषयमा पनि भिडियो बनाइसकेका छौँ। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सन वा एन्ड स्क्रिनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, फिजिकल ड्राइभिङ लाइसेन्स आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ, तर अहिलेको डिजिटल समयमा आफ्नो महत्त्वपूर्ण डकुमेन्ट्स र त्यससँग सम्बन्धित डिजिटल सर्भिसेसबारे जानकारी राख्नु पनि उत्तिकै आवश्यक छ। आजको भिडियोमा देखाइएको तरिका तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सनुहोस्। ड्राइभिङ लाइसेन्स, नागरिक एप, नेसनल आइडी, स्मार्टफोन टिप्स तथा अन्य उपयोगी टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्न दराई सोल्टी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र यो भिडियो त्यस्तो व्यक्तिसम्म पनि पुर्याइदिनुहोस् जसलाई ड्राइभिङ लाइसेन्स अनलाइनबाट कसरी डाउनलोड गर्ने भन्ने जानकारी आवश्यक पर्न सक्छ। फेरि अर्को उपयोगी भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि नमस्कार।